डिफरेन्स थाहा पाऊँ है। फर्स्टमा चाहिँ एउटा नाबालिग बच्चालाई चाहिँ जबरजस्ती, नाबालिग बच्चालाई जबरजस्ती बलात्कार गरेर उखुबारीमा फ्याल्दाखेरि, यत्रो वर्ष हुँदाखेरि, त्यो आमाले रुँदै कराउँदै न्याय माग्दाखेरि न्याय नदिने र त्यो बच्चाको चाहिँ चिन्ता छैन मेरो देशलाई। तर अडल्ट है, अडल्ट, नाबालिग होइन है, अडल्ट है, जबरजस्ती होइन है, आफू खुसी गरेको दुईजना इरेस्पोन्सिबल केटा जो आफ्नो फ्यामिलीप्रति रेस्पोन्सिबल एनफ छैन र केटी जसको दिमाग बढेको छैन कि इमेच्योर हो कि मायामा पागल भएको हो कि एउटा फ्यामिली भएको केटासँग लागेर if that girl is pregnant भने चाहिँ मेरो देशलाई चिन्ता छ। यसको सल्युसन भनेको चाहिँ पोलिग्यामीलाई लिगलाइज गराउनको लागि ड्राफ्ट बनाउने जति पनि छन्, तिनीहरूको तलबलाई कट गरेर चाहिँ बरु थेरापिस्टको मात्रा बढाएर चाहिँ फ्री कस्ट अफ थेरापी चाहिँ गराउनु पर्ने जरुरत छ त्यस्तो ल मेकरहरूलाई र यस्तो केटाकेटीहरूलाई। अनि उहाँहरूले आफै भन्नुभएको छ कि फर्स्ट वाइफसँग चाहिँ त्यो केटा खुसी छैन भने अर्को केटीसँग जान पाउने पर्ने अधिकार हो। तिमीले होइन, चिटिङको कुरै आएन क्या यहाँनिर, चिटिङको कुरै आएन यहाँनिर चाहिँ। फर्स्ट वाइफसँग खुसी छैन भन्ने कुरा पुगिसक्यो क्या। खुसी नै छैन भने त डिभोर्सै गरे त भइगयो नि त, भइगएन? अनि अर्को केटासँग छ भनेपछि त्यो केटीले मोस्ट प्रब्लली डिभोर्स दिन्छ नै। अघि मैले अडल्ट भने, तर सबै मान्छेहरू अडल्ट नहुन पनि सक्छ है। अनि let's talk about त्यो केटीको मानसिकता, त्यो केटीको इन्डिपेन्डेन्सी कतिको छ र त्यो केटीको एजुकेसन कति छ। किनकि यो मान्छेहरूले चाहिँ त्यो केटीलाई चाहिँ लिएर चाहिँ यो कुरा लिगलाइज गर्न खोजिरहेको छ क्या। त्यो केटीको चाहिँ चिन्ता परेको छ नि त हाम्रो देशलाई, त्यो केटीको पेटमा भएको बच्चाको चिन्ता परेको छ, होइन? पहिला त म्यारिड केटासँग लाग्नु मायामा पागल भएन होला, मलाई त्यसको केही पनि कुरा गर्नु छैन। तर आजको 2025मा प्रोटेक्सन युज गर्नुपर्छ भन्ने पनि दिमागमा नआउने केटीको एजुकेसनको स्तर कति छ? म चिटिङलाई चाहिँ अब प्रोटेक्सन युज गरेर गर भनेर मैले सपोर्ट गरिरहेको होइन, तर उनीहरूले केटीलाई चाहिँ केटी चाहिँ बिचरा भनेर देखाएर चाहिँ उनीहरूले यो कुरा लिगलाइज गर्न खोजिरहेछ क्या। अनि कुनै पनि केटी होइन एजुकेटेड एनफ छैन, अनि उसँग काम छैन, उसँग स्किल छैन र ऊ विचलित हुनुपर्ने कन्डिसन आएको छ भने त्यो केटीलाई चाहिँ त्यो केटी बसेको ठाउँमा एजुकेसनको पहुँच कति छ, यस्तो लाइक प्रोटेक्सनहरूको पहुँच कति छ, ऱ्यान्डमली कुनै पनि केटासँग सेक्सुअल रिलेसनसिप राखिसकेपछि आफ्नो हेल्थमा कतिसम्म असर पर्न सक्छ भन्ने कुरा। अहिले केटीहरूले होइन सिङ्गल मम भएर बच्चाहरू एडप्ट पनि गरेको छन् र यस्तो रिलेसनसिपबाट टुक्रिएर एक्लै एउटा आमाले बच्चा पनि पालेको छन्। सिङ्गल ममहरू धेरै हुनुहुन्छ होइन। सिङ्गल मम भएर त्यो बच्चालाई पाल्न नसक्ने, उसको एजुकेसन छैन, उसँग त्यतिको स्किल छैन क्या। अनि सिङ्गल मम भएर पनि you can still survive in a society in a sense that एउटा हुन्छ नि, एकदमै ओपन माइन्डेड पनि छैन क्या ऊ भनेपछि। सरकारले हेर्नुपर्ने क्या, सरकारले हेर्दाखेरि विचलित देखियो क्या त्यो केटी, विचलित बाटोमै स्ट्रिटमै सुतेको जस्तो उनीहरूले त्यस्तो देखेर उनीहरूलाई यो कुराको चाहिँ लिगलाइजै गर्नुपर्ने कन्डिसन आयो क्या उनीहरूलाई। तर गर्नुपर्ने जरुरत चाहिँ छैन, किन भन्दा कोही अलरेडी अडल्ट छ भने they should be responsible enough, they should be educated enough to know the difference। अनि कोही अडल्ट छैन, कोही नाबालिग नै छ, कोही टिनेजर नै बच्चाहरूले यस्तो हरकत गर्दैछ भने उसको लागि चाहिँ एजुकेसन एनफ हुनु पर्यो। त्यो केटालाई चाहिँ कारवाही हुनु पर्यो। तिमीसँग आफूले गरेको कामको कन्सिक्वेन्सेस बेहोर्नलाई तिमीसँग हैसियत छैन, तिमीसँग एजुकेसन छैन भने तिमी स्कुल जाने हो, तिमी स्किल सिक्न जाने हो, अरूको बुढासँग जाने होइन। अनि तिमी यदि खुसी छैनौ आफ्नो बुढीसँग फर what ever reason भने कुरा अगाडि राख्ने हो, डिभोर्स लिने हो, अर्को केटीलाई आफ्नो जिन्दगी बाँच्न दिने हो। तिम्रो घरको फ्रीमा गरिदिने काम गरिदिने कामदार होइन कुनै पनि केटी। यो नजन्मेको बच्चाको भन्दा पनि जन्मिसकेको बच्चाको चाहिँ एउटा आमाको कुरा गरौँ है। हाम्रो सबै आमाहरू चाहिँ एकदमै इमोसनल हुनुहुन्छ। तब जब हाम्रो दुईवटा कल मिस हुन्छ, हामी 2 मिनट ढिला आउँदाखेरि चाहिँ आमाहरू एकदमै इमोसनल हुनुहुन्छ। एउटा थट अफ आफ्नो छोरी चाहिँ नराम्रो केटाको हातमा पर्ने हो कि, कसैले जबरजस्ती गरिदिने हो कि, जथाभावी गरिदिने हो कि, मान्छेले नराम्रो नजरले हेरिदिने हो कि, ह्यान त्यान केही कुरा हुन्छ भनेर चाहिँ हाम्रो आमाहरू त्यसरी हुनुहुन्छ क्या। अब कसको बिहे भइरहेछ, मेरो मम्मी मेरो बिहे हुने बेलामा के हुने हो भनेर रोइदिने क्या हुन्छ नि। सो त्यस्तो इमोसनल हुनुहुन्छ आमाहरू होइन। तर सबै आमाहरूको एउटा नाइटमेयर छ। त्यो नाइटमेयर चाहिँ निर्मलाको आमाको चाहिँ रियालिटी भएको छ क्या। सबैजनाले डराएर बस्ने कुरा चाहिँ निर्मलाको मम्मीले चाहिँ त्यो रियालिटीमा देख्नुभयो क्या। आफूले फुल जसरी हुर्काएको छोरी, आफूले दुःख गरेर आफ्नो बुढालाई इन्डिया पठाएर एक्लै तिनवटा छोराछोरी छोरीहरू पालेर बसेको आमाले आफ्नो छोरीलाई नेकेड देख्दाखेरि अनि त्यो आमालाई सरी भनेर क्या, हजारचोटि मैले सरी भनेर त्यो आमाको मन शान्त हुन्छ भने म भन्छु, हामीले सरी भनेर उहाँलाई न्याय दिनुपर्ने हो क्या। हामीले चाहिँ त्यो सरकारले चाहिँ न्याय दिनुपर्ने हो। हामीले छोरीलाई, आफ्नो देशको छोरी चेलीलाई दिदीबहिनीलाई संरक्षण गर्न सकेनौँ, तर म न्याय चाहिँ दिन्छु भनेर गर्नुपर्ने ठाउँमा उल्टै त्यो आमाले चाहिँ रोइ कराई गरेर न्याय माग्दै हिँड्नु पर्यो क्या, पुलिसको गाली सुन्नु पर्यो क्या त्यो आमाले। अनि आज यतिको वर्ष हुने बेलासम्म एउटा मान्छेको लाइफबाट आफ्नो छोरीलाई त्यस्तो भयो अनि न्याय दिइँदैन क्या। अनि त्यो आमाको पीडा बुझाउ न ल, तिमी त्यो आमाको पीडा बुझ ल पहिला। दुनियाँथरीको पीडा बुझ्नु अगाडि, अरूको बिचली हेर्नु अगाडि त्यो आमाको बिचली हेरिदेऊ त एकचोटि, त्यो आमालाई न्याय देऊ त एकचोटि। अरू देशमा चाहिँ भिक्टिम जो चाहिँ अन्यायमा पर्नु भएको छ, जो चाहिँ नाबालिग छ, जसको चाहिँ पहुँच छैन, उसको अभिभावक बनिदिन्छ क्या देश, राष्ट्र, ल, पुलिस सबै, न्यायालय सबै। तर हाम्रो देशमा चाहिँ जसको गल्ती छ, जो गिल्टी छ, जसले चाहिँ अक्युज गरेको छ, जसले चाहिँ रेप गरेको छ, जसले चाहिँ हरास गरेको छ, जसले चाहिँ आफ्नो घरमा वाइफ हुँदा हुँदै अर्को केटीलाई प्रेग्नेन्ट बनाएको छ, जसले चाहिँ नाबालिग बच्चालाई प्रेग्नेन्ट बनाएको छ, त्यसको सपोर्टरमा छ क्या हाम्रो देश। कस्तो रमाइलो क्या।